गुड मर्निङ साथीहरू, आज चाहिँ मेरो डे 17 हो, 31 मार्च, डे 17 मन्डेमा आइपुगेको छु म। आजको दिन शुभ रहोस् तपाईँहरूको। Thank you so much. ल, let's go gym. आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ पानी पर्ला जस्तो छ, खतरा पानी पर्ला जस्तो छ। फाइनली गाइज, मेरो एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ। मैले पाँचवटा छवटा एक्सर्साइज गरेको छु माथि गएर। सो त्यसपछि कार्डियो गरेँ मैले। कार्डियोमा यो एउटा भयो, त्यसपछि ट्रेडमिल बाँकी छ। ट्रेडमिलमा चाहिँ अब जाँदैछु र एउटा ट्रेडमिलमा आज हामीले एउटा कुरा हेरौँ, वाचको र यो ट्रेडमिलको चाहिँ कतिको एकुरेट हुँदो रहेछ डिस्टेन्सहरू, त्यो आज म तपाईँहरूलाई देखाउँछु। म एउटा सुरुमा ट्रेडमिल अन गर्छु यसलाई यहाँबाट, र यो ट्रेडमिल अन भयो। एकछिन ल, म अर्को फ्लिपबाट गर्छु। आज यसको यो एप्पल वाच र हाम्रो ट्रेडमिलको चाहिँ कतिको एकुरेट आउँदो रहेछ यसको रेन्जहरू हुन्छ। यो ट्रेडमिल पनि 00बाट सुरु भएको छ, सबै 00 छ, सबै 00 छ होइन। यो पनि 00 छ, यो पनि 00 छ। र म यो वाच पनि अन गर्छु। हेलो, फाइनली मैले वाचको सेक्सनमा लग्दैछु। यहाँनिर एक्सर्साइज भन्ने हुन्छ। एक्सर्साइजमा हामीले क्लिक गर्दाखेरि यसरी आउँछ। यो चाहिँ हजुरको ट्रेडमिल आउँछ, इन्डोर वाक आउँछ, स्विमिङहरू आउँछ, जस्तै इन्डोर साइक्लिङ आउँछ, इन्डोर रन भन्ने हुन्छ होइन। अनि ट्रेडमिल आउँछ यहाँनिर एकछिन ल, इन्डोर वाक भन्ने आउँछ यहाँनिर होइन। हामीले यो चाहिँ अन गऱ्यो भने चाहिँ यो र यसको रेन्ज बराबरी हुन्छ कि हुँदैन, हामी आज कम्पेयर गर्छौँ। सो मैले दुइटै एकैचोटि स्टार्ट गरिदिन्छु। इन्डोर वाक र स्टार्ट रेडी भयो र यो पनि ल। सो दुइटै अन भइसकेको छ, दुइटै स्टार्ट भइसकेको छ। यो भयो नि, यो र यो टाइमिङ भयो। र हामीले आज क्यालोरी पल्सहरू कति घट्छ भनेर ट्रेडमिल भर्सेस वाच कम्पेयर गर्नेछौँ है।
दाइ। ल, ओके, have good day दाइ। 21 मिनट भइसक्यो अहिले, 21 मिनट भएर 44 सेकेन्ड गइसकेको छ र 140 टोटल एक्टिभ क्यालोरी भयो। टोटल क्यालोरी चाहिँ 177 देखाएको छ, 132 BHP देखाएको छ। सो यसको भनाइको मतलब के छ भन्दाखेरि 1.5 र 1.6 भनेको अलमोस्ट 100 किलोमिटरको डिस्टेन्स देखायो यहाँनिर। यो ट्रेडमिलमा चाहिँ लाग्छ मलाई ट्रेडमिल रियल टाइमको देखाइरहेछ, किनभने ट्रेडमिल त घुमिरहेछ होइन, तर वाच चाहिँ अलिक स्लो देखाएको जस्तो लाग्यो मलाई यो डिस्टेन्सको मामिलामा है। अर्को टाइम चाहिँ 22:40 भयो यहाँनिर, त्यहाँ पनि अलमोस्ट ठिक ठिक टाइम चाहिँ अलिकति 2-4 सेकेन्ड सुरुमा मैले स्टार्ट गरेँ, त्यसपछि मात्रै यो गर्दाखेरि 1-2 सेकेन्डको डिफ्रेन्ट आउँछ। ठिक छ, टाइम त एकदम करेक्ट छ होइन, करेक्ट त हुनै पऱ्यो टाइम त होइन, टाइम पनि डिफ्रेन्ट भयो भने त समस्या भइहाल्छ। र क्यालोरी चाहिँ अलिक म स्लो गरिदिन्छु, यो अलमोस्ट सक्यो मेरो। सो यहाँ चाहिँ टोटल क्यालोरी 190 देखाएको छ होइन, तर यहाँ चाहिँ 105 छ। यो कुरा बुझ्न सकिनँ मैले होइन। टाइम त अलमोस्ट ठिक छ, 23 मिनट गएर 35 36 भएको छ। यो 42 भनेको सुरुमा मैले अलिक चाँडो गरेँ यो, अनि त्यसपछि त्यसको लागि 1-2 सेकेन्ड डिफ्रेन्ट भएको यो ठिक छ, करेक्ट छ होइन। डिस्टेन्स हेर्नुहुन्छ भने 1.7 छ र यहाँनिर चाहिँ 1.6 छ। अलमोस्ट 100 किलोमिटरको डिफ्रेन्ट देखायो यो चाहिँ, एकै 2-4 सेकेन्डको डिफ्रेन्टमा पनि 100 किलोमिटरको डिफ्रेन्ट देखायो यसमा, भनेपछि यो अलिक स्लो रहेछ। यो चाहिँ रियल टाइमै हुनैपर्छ, यसको ट्रस्ट चाहिँ हामीले गर्न सक्छौँ। सो 24 मिनट भयो मेरो कार्डियो यसमा। अब यसलाई म बन्द गरिदिन्छु। सो विनर चाहिँ अभियसली ट्रेडमिल हुन्छ, यसको भरोसा नगर्नु होला। टाइममा चाहिँ भरोसा गर्न मिल्यो, तर क्यालोरी त्यसपछि डिस्टेन्सहरूको भरोसा गर्न मिल्दैन यसमा। अरू कुरा मिल्छ, बाँकी अरू पनि छ, मैले सेटिङ चाहिँ राम्रोसँग हेरिनँ, मैले तिनवटा कुरा मात्रै क्यालकुलेट गरेँ, तिनवटा कुरा मात्रै हेरेको थिएँ। सो त्यो तिनवटा कुरामा चाहिँ मेरो ट्रेडमिलै विनर भएको छ है, हाम्रो जिमको ट्रेडमिलै विनर भएको छ। ल ल, यसै गरी मेरो आज सोल्डर थियो, सोल्डर पनि सकेँ मैले, कार्डियो थियो, कार्डियोहरू सबै गरेँ, वार्मअप कार्डियोहरू सबै गरेँ। त्यसपछि एकछिन रेस्ट गर्छु, अलिकति गाह्रो भयो। सो आजको एक्सर्साइज सकिएको छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई यो मेरो सिरिज? आज डे 17 हो, 31 मार्च डे 17 हो, 17 दिन भइसक्यो मैले यो च्यालेन्ज लिएको। होपफुली 100सम्म मैले कम्प्लिट गर्न सक्छु होला, होपफुली हेरौँ। सकभर चाहिँ म एकदम कन्टिन्युस तरिकाले नै लाग्नेछु। बाइचान्स कुनै अब्सटिकल आयो भने मात्रै म छोड्छु, नभए चाहिँ कन्टिन्यू नै हुन्छ मेरो यो 100 डेजसम्म। फर्दर पनि हुन्छ, तर 100 डेज चाहिँ मैले क्याप लगाएको छु, त्यो बेलासम्म चाहिँ मैले गर्छु नै भनेर मैले निर्णय लिएको छु। सो यो मेरो निर्णयमा तपाईँले नि साथ दिनुहोस्, प्रे गरिदिनुहोस् सकोस् भनेर। So thank you so much साथीहरू, have a good day. यो छ नि त है, यो अहिले यस्तो देखिनु भएको नि, पछि यस्तो हरियो हुन्छ नि, के अरे फ्लावर आउँछ नि, थाहा छ? कहिले हुन्छ भन्नु त यो सिजन?
सिजन चाहिँ भएन, जो हामी जुनबाट यहीँ भेट्छ।
त्यो अब वैशाखतिर हुन्छ, वैशाख जेठमा। ल, have a good day guys.